दाइ भाउजूलाई भगाएर लखेटेर यहाँ आएर हामीलाई सुशासनको क्लास दिन पाइन्छ? जसले बाख्रा पालनको नाममा करोडौँ रुपियाँ भ्रष्टाचार गरेको छ, जसले देश लुटेको छ, जसले अनुदानको नाममा सारा ध्वस्त पारेको छ, उसले आएर हामीलाई क्लास दिनु पर्दैन। उसले आएर रवि लामिछानेलाई पढाउनु पर्दैन, उसले आएर बालेन शाहलाई राष्ट्रियताको कुरा पढाउनु पर्दैन। आतङ्ककारी, भ्रष्टाचारी, बलात्कारीहरूले आएर हामीलाई सुशासनको क्लास दिन जरुरी छैन। कसले के कहाँ के हान्नुभयो, कसो गर्नुभयो, त्यो उहाँहरूको कुरा हो।
तर तपाईँले निम्ता दिनुभयो, फेरि अब के गर्ने?
तर भन्ने मात्र मैले फेरि पनि भने, यो हाम्रो होइन, यो हाम्रो संस्कार हो।
निम्ता दिने अनि आउनुहुन्न त उहाँहरू। अनि
हाम्रै सभापतिलाई कर्के आँखा लगाएर, हाम्रै प्रधानमन्त्रीलाई आँखा तरेर यसो र त्यसो भन्न थालेपछि अनि कार्यकर्ताले जय जयकार गर्छन् त। हामीले पाहुना बोलाएर अपमान गर्ने हाम्रो कुनै पनि ध्येय होइन, हामीले त्यसो गरेको पनि होइन। तर मैले मात्रै भन्न खोजेको कुरा यति मात्रै, मैले तपाईँलाई यति मात्रै के भन्न खोजिरहेको छु भने, यो एउटा उत्सवमा हामीले पाहुना बोलायौँ।
तपाईँ जाँड खायो किन भन्नु? जाँड खाइरहनु भएको थियो नि त उहाँ त।
पाहुना आएको मान्छेले खाएर पिएर त्यही घरमा हल्ला गर्न थाल्यो भने के हुन्छ? जन्ती आएको मान्छे जसलाई हामीले चाहिँ पाहुना भनेर जन्ती बोलाएका थियौँ, जन्ती आएको मान्छे जसको घरमा जन्ती आएछ, जसको घरमा पाहुना आएछ, म के प्रयोजनको लागि यहाँसम्म आएको हुँ, के कामको लागि आएको हुँ भन्ने कुरा नबुझिकन यो हिजोको कार्यक्रम एउटा ढङ्गबाट गरिएको थियो, त्यहीँ आएर तिनकै अगाडि बसेर तिनकै विरोध गर्न थालियो भने जय जयकार कसैले पनि गर्दैन। कम्तीमा पाहुनाले पनि आफ्नो गरिमा जोगाउनु पर्छ। हामीले भन्न खोजेको कुरा त्यो हो, पाहुना आएको मान्छेले बुझ्नुपर्छ।
तर प्रदीप गेवालीको हकमा त उहाँ कुनै सेवन गरेर आउनु भएको त थिएन फेरि।
मैले फेरि त्यता पनि नजानुहोस् न तपाईँ। यो फेरि मैले फेरि पनि भने, मैले उता भनेर देखाएँ भने उता हेर्नुहोस्, मेरो औँलामा नहेर्नुहोस्, यो औँला कालो रहेछ भनेर हेर्ने होइन। मैले भनेको कोही मान्छे आएर खाएर पिएर हाम्रै घरमा झगडा गऱ्यो भने त पाहुना पो बोलाएको हो त। हामीले कहीँ कतै आउँदा आउँदै हामीले मुर्दाबाद भनेको भए रासोपाका कार्यकर्ता अराजक रहेछन् भन्ने कुरा एउटा हुन्थ्यो। आएर हाम्रै सभापतिलाई कर्के आँखा लगाएर, हाम्रै प्रधानमन्त्रीलाई आँखा तरेर यसो र त्यसो भन्न थालेपछि अनि कार्यकर्ताले जय जयकार गर्छन् त। जसले देशलाई डुबायो, होइन मैले तपाईँलाई पाहुना त्यो हाम्रो डेफिनेटली हाम्रो त्यो हामीलाई राम्रोसँग थाहा छ।
होइन, पाहुना र सुरक्षा र सम्मानको जिम्मा त तपाईँहरूकै हो नि, होइन? बोलाइसकेपछि त
यो देशको सुरक्षाको जिम्मा, यहाँको बहुदलीय व्यवस्था, हामीले उनीहरूप्रतिको गलत नियत हुन्थ्यो भने उनीहरूलाई बोलाउन जरुरी के थियो? तर जसले देशलाई 75 वर्षसम्म देशलाई जसले डुबाएर राख्यो, देशलाई जसले गाँचेर राख्यो, देशलाई जसले चाहिँ यसरी चाहिँ यो खालको चाहिँ ध्वस्त बनायो, त्यो खालका मान्छेहरू आएर रासोपालाई अर्थी उपदेश दिने, भ्रष्टाचारीहरूले आएर रासोपालाई सुशासनको कुरा गर्ने, जसले जेन्जीहरूको होइन यति मात्र होइन, मैले हामीले अर्थी उपदेश, मैले मात्रै भनेको के हो भने बिरामीले आएर डाक्टरलाई सुझाव दिने होइन के, हामीले भनेको यति मात्रै हो।
उहाँहरू जबरजस्ती आएर होइन नि त, अर्ती उपदेश दिन आउनुहोस् भनेर तपाईँहरूले बोलाएको हो नि त, पत्र पठाएर होइन र? माग्नुभयो तपाईँहरूले, दिन आएको होइन।
सुझाव मागे पनि हामीले शुभकामना दिन आउनुहोस् भने हो। उहाँलाईबाट हामीले अपेक्षा गरेको भनेको यो कार्यक्रममा के हुन्छ, तपाईँ कसैको बिहामा जानुभयो भने के भन्नुहुन्छ? जन्मकुण्डली हेर्न थाल्नुहुन्छ तपाईँ, त्यहाँ उनीहरूको तीन पुस्ता हेर्न थाल्नुहुन्छ। तपाईँले त्यहाँ गएर भने शुभकामना छ, वैवाहिक जीवनको सफलताको शुभकामना छ, मिलेर बस्नु, राम्रो गर्नु भाइ बहिनी भन्ने त्यही होइन।